चाहिँ फोर्थ सेमेस्टरमा रहेको प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत युनिट 3 मा रहेको स्पेसली पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार प्रोबाबिलिटी भन्ने च्याप्टर छ र यहाँबाट सोध्न छैन। अब सबै टाइपको 10 मार्क्सको, 5 मार्क्सको सबै हामीले अगाडि नै हालिसकेका छौँ। आज चाहिँ रिमेनिङहरू भनेको अब 5 मार्क्सको कस्तो टाइपको सोध्न छ, हल्का योभन्दा अगाडि केही छुटपुट अलिकति छुटेको टाइप्सहरू हामी आज सबै कभर गर्नेछौँ। लगभग अगाडि नै सबै टाइप्सको भइसकेको छ। तपाईँले अगाडिको भिडियो हेर्नु भएको छ भने त त्यतिले इनफ हुन्छ है त। सो आज अलिअलि एक दुईवटा हामी फर्दर सोल्भ गर्नेछौँ। भिडियो अन्तिम समय हेर्न मनपर्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीलाई पनि सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला है त। सो सुरु गरौँ। फर्स्टमा छ two unbiased dice are thrown, find the probability that a first dice shown 6, first डाइसले 6 निकाल्ने probability. The total of the number on the dice is 8, total number of dice भनेको 8 हुने। The total of the number on the dice is greater than 8, 8 भन्दा ठुलो हुनेवाला। The total of the number on the dice is 13 and greater, 13 अथवा 13 भन्दा बढी। The total of the numbers on the dice is any number from 2 देखि 12 सम्म पर्ने प्रोबेबिलिटी निकाल्नु भनेको छ है त। यति भयो। अब total number of possible outcomes भनेको एनएस भनेको 2 के हो हाम्रो डाइस हो भनेको दुईटा अनबायस डाइस हो नि त। भनेपछि एउटा डाइसमा कतिवटा 6 वटा हुन्छ भने एउटामा 6 वटा भनेपछि 6 इन्टु 6 36 वटा पोसिबल आउटकम रहेछ। अब total probability of an event E निकाल्नु पर्छ हाम्रो जे अब यो फर्मुला मात्रै पी निकाल्ने, जस्तै नम्बर अफ फेभरेबल आउटपुट अब टोटल नम्बर आउटपुट हो आउटकम, यो त हाम्रो पहिलेबाटै पढ्दै आएको कुरा हाम्रो प्रोबाबिलिटीको फर्मुला होइन। अब फर्स्टमा सोधेको छ the first dice shown 6, फर्स्टमा 6 देखाउने प्रोबाबिलिटी कति होइन, फर्स्ट डाइसमा भनेको छ नि त। भनेपछि पिई वान भनेको ई वान अब जे फेभरेबल अब आउटकम टोटलमा टोटल आउटकम 36 हो होइन, माथिबाट चाहिँ 6 कति the first 6 हो भनेपछि 1/6 आयो हाम्रो एन्सर आइसक्यो त। सेकेन्डमा the total of numbers on the dice is 8 है त, भनेको total of the number is 8 भनेको जुनमा हाम्रो दुईचोटि हामीले निकाल्दाखेरि हाम्रो 8 पर्ने प्रोबाबिलिटी कति त्यो सोधेको भनेपछि यसमा त फेभरेबल आउटपुट भनेको हाम्रो कति हुन्छ, एउटा 2 र 6 पनि पर्न सक्छ, दुईवटा जोड्दा 8 आयो नि त, हो यो सोधेको। 2 र 6 पर्न सक्छ, 3 र 5 पर्न सक्छ, 4 एन्ड 5 4 पर्न सक्छ, 5 एन्ड 3 पर्न सक्छ, 6 एन्ड 2 फेरि पर्न सक्छ है त। पहिला 6 अनि 2 पछाडि, यसमा 2 पहिला 6 पछाडि हो, यति यति पर्न सक्छ। गर्दा कति 1 2 3 4 5 रहेछ, भनेपछि 5वटा वेज रहेछ फेभरेबल कन्डिसनको। सो यो गर्ने प्रोबेबिलिटी कति 5 बाई टोटलमा कति 36 हो, यति गर्दाखेरि हाम्रो आइसक्यो एन्सर है त। अब सेकेन्डमा अर्कोमा सोधेको छ the total number on the dice is greater than 8, 8 भन्दा ठुलो पर्ने कति भन्दाखेरि अब यसमा 8 भन्दा ठुलो त एउटा 9 पर्नु पऱ्यो, एउटा 10, एउटा 11, एउटा 12 हो टोटल सम गर्दाखेरि। अब यो कति कति कन्डिसनबाट आउँछ भन्दाखेरि 8 भन्दा ठुलो नि त भनेको टोटलमा सम गर्दाखेरि 9 देखि 12 सम्म पढ्नु पऱ्यो भनेको अब फर्स्टमा सम 9 है त, 9 पढ्ने प्रोबेबिलिटी कति भन्दाखेरि 9 को लागि कि त 3 र 6, 4 र 5, 5 4 6 3 पढ्नु पऱ्यो, कति 4वटा आउटकम रहेछ। अब 10 पढ्ने प्रोबेबिलिटी कति 4 र 6 मा यो दुईवटा जोड्दा यो 9 हुनु पऱ्यो, यो भन्न खोजेँ यो दुईवटा जोड्दा 10 हुनु पऱ्यो, यति 3वटा आउटकम रहेछ। अब 11 पढ्ने कति 5 एन्ड 6, 6 एन्ड 5 दुईवटा रहेछ आउटकम। अब 12 पढ्ने त 6 6 नै पढ्नु पऱ्यो, 1 आउटकम रहेछ। भने टोटलमा मेरो कति रहेछ सबैलाई जोड्नु पऱ्यो, हाम्रो कति रहेछ 4 3 2 1 गर्दा 10 आउटकम रहेछ। भनेपछि यो भनेको 10 बाई 36 गर्दा एन्सर आइसक्यो, यति नै है त। अब अर्को सोधेको छ the total of the number of dice is 13 and more है त। अब 13 भन्दा मोर आउँदैन, 6 प्लस 6 गर्दा बल्ल हाम्रो 12 आयो भने यो त आउँदैन भनेपछि सिधै त हाम्रो के हो हाम्रो 0 प्रोबेबिलिटी रहेछ, किन 13 त कहिले पनि आउँदैन डाइसमा त होइन, यो भएको। अब total of the number on the dice is any numbers from 2 देखि 12 सम्म, 2 देखि 12 सम्म कुनै पनि नम्बर पर्ने प्रोबेबिलिटी कति भन्दाखेरि 2 देखि 12 जुनैको पनि 2 देखि 12 त होइन, 1 र 1 आयो भने 2 नै हो होइन, 1 देखि र 2 आयो भने 3 नै हो, 3 3 आयो भने 6 हो, अथवा 6 आयो भने 12 हो। भनेपछि सबै प्रोबेबिलिटी चाहिँ ए भित्र पर्दो रहेछ, 2 देखि 12 सम्म पर्दो रहेछ। भनेपछि all 36 possible outcomes have a sum between 2 and 12 inclusive भनेपछि यो भनेको के हो सिधै 36 बाई 36 नै रहेछ भनेको 1 है त, यति नै रहेछ है त। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ यहाँनिर छ है त। A box contain 6 blue socks and 4 white socks है त। बक्समा चाहिँ 6वटा ब्लू र 4वटा व्हाइट सक्स अरे। Find the number of ways when 2 socks can be drawn from the box. There are no restriction. सेकेन्डमा there are different color, there are to be the same color है त। यति सोध्यो। सुरुमा ब्लू सक्स दियो मलाई 6वटा, व्हाइट 4वटा दियो, टोटल चाहिँ कति 10वटा रहेछ। अब नो रेस्ट्रिक्सन भनेको चाहिँ drawn any a socks from the total of 10 socks है त। 10 socks भन्दा चाहिँ एनी कुनै पनि एउटा निकाल्नु पर्ने रहेछ है त। भनेको हाम्रो के हो यो भनेको कम्बिनेसन अफ 10 C2 हो भनेको 10वटाबाट कति दुईटा निकाल्नु पर्ने, यति नै हो। यो गर्दाखेरि हाम्रो फर्मुला छ 10 factorial upon 2 n minus अब यो एक्स। अब यो खासै फर्मुला युज गरिराख्नु पर्यो, सिधै निकाल्दा भयो। यति निकाल्दा हाम्रो कति 45 वेजबाट आउँदो रहेछ होइन। यो भएको। अब सेकेन्डमा डिफ्रेन्ट कलर आउनु पऱ्यो भनेको we multiply the number of ways to choose one blue from six blue and one white from the four socks है त। भनेको चाहिँ के हो, डिफ्रेन्ट कलर आउनु पऱ्यो। दुईवटा हामी दुईवटा निकाल्दैछौँ नि हामीले होइन। हामीले निकाल्दैछौँ भने दुईवटा सक निकाल्दैछौँ भने फर्स्टमा के पर्नु पऱ्यो, कुनै एउटा व्हाइट पर्नु पऱ्यो अथवा सेकेन्डमा ब्लू पर्नु पऱ्यो, अथवा एकचोटिमा व्हाइट अर्कोचोटिमा ब्लू पर्नु पऱ्यो क्या, दुईवटा पर्नु पऱ्यो। भनेपछि त निकाल्छौँ कसरी हामीले सिम्पली योभन्दा अगाडि हामीले फर्मुला युज गरेका छौँ। सुरुमा हाम्रो व्हाइट बल ब्लू बल कति मलाई थाहा छ, 6 थाहा छ, निकाल्छु कति आउनु पर्ने 1 आउनु पर्ने इन्टु यो सेकेन्डमा मलाई व्हाइट बल कति थाहा छ 4 थाहा छ, आउनु पर्ने कति एउटा हो, यति नै होइन। यसरी मल्टिप्लाई गर्नु पऱ्यो, दुईवटा गर्दा 24 वेजमा आउँदो रहेछ। अब सेम कलर आउनु पऱ्यो भनेको सेम कलर हो भने चाहिँ हाम्रो के गर्नु पऱ्यो, we can either draw two blue socks or two white balls socks भनेको कि त दुइटै ब्लू बल आउनु पऱ्यो, ब्लू सक्स आउनु पऱ्यो कि त दुइटै व्हाइट आउनु पऱ्यो। भनेपछि त कसरी यो रहेछ, यो चाहिँ एड गर्नुपर्ने छ हामीले। के हुनु पऱ्यो, 6वटा ब्लूबाट कम्बिनेसन दुइटै हाम्रो के भन्नु ब्लू पर्नु पऱ्यो, अथवा हाम्रो अर्को के आउनु पऱ्यो, चारवटा व्हाइटबाट चाहिँ दुइटै व्हाइट आउनु पऱ्यो। यसरी हो, यो दुइटालाई सम गर्ने हो, यो त अर्को कुरा हो नि त, यो अर यो है त, अर छ भने जहिले पनि हामीले के गर्छौँ, हामीले यसमा प्लस गर्छौँ, एन छ भने चाहिँ मल्टिप्लाई गर्छौँ। त्यो सिम्पल रुल भएको। यति गर्दाखेरि हाम्रो 21 वेजबाट हाम्रो यो आउँदो रहेछ, ठिक छ, यो भयो त। त्यस्तै गरी पनि अर्को क्वेसनमा जाउँ हामी। यो छ है त। अर्को क्वेसन भनेको एन अर्न कन्टेन्ट्स है त, यो अर्न भनेको छ urn contains 6 white, 4 red and 9 black balls. If 3 ball are drawn at random है त, त्यति मध्ये तिनवटा बल चाहिँ ऱ्यान्डमले हामीले निकाल्यौँ। Find the probability that 2 of the balls drawn are white, दुइटै व्हाइट पर्ने प्रोबाबिलिटी, दुईवटा चाहिँ 1 is of each colour, प्रत्येक कलरबाट एउटा पर्ने probability, none is red, red नपर्ने, at least 1 is white है त, एउटा चाहिँ कमसेकम व्हाइट पर्नु पर्ने अरे। अब व्हाइट बल दियो 6वटा, रेड बल 4वटा, ब्ल्याक बल 9वटा, टोटलमा चाहिँ कति रहेछ 19 बल रहेछ। अब रोल्स अफ ड्रन भनेको 3 टाइम्स हो, 3 टाइम्स हो। अब the total possible ways to drawn 3 ball from 19 भनेको चाहिँ हाम्रो कति 19 बलबाट 3वटा हामीले गर्छौँ, टोटल कम्बिनेसन वे यति नै रहेछ। यतिलाई हेर्नुहुन्छ भने हाम्रो कति आउँछ 969 आउँछ होइन, ठिक छ यो। अब 2 of balls is drawn are white, अब दुईटै चाहिँ व्हाइट पर्ने प्रोबेबिलिटी कति भन्दाखेरि हेर्नुहोस्, calculate ways to choose 2 white balls from 6 and 1 non white ball from the remaining 13 C combination of 4 red plus 9 ब्ल्याकबाट। भन्नुको मतलब यसमा वेज भनेको कति हुँदो रहेछ भन्दाखेरि हाम्रो दुईटा के पर्नु पर्यो, हाम्रो व्हाइट पर्नु पर्यो है त। 2 of the ball drawn are white पर्नु पर्यो। सो त्यो भनेको 6 कम्बिनेसन अफ 3 होइन, हामीले तिनचोटि हामीले ड्रन गरेको छ into 13 combination of C1 है त। यो भयो 13 भनेको नन व्हाइट बलबाट, ठिक छ, नन व्हाइट भनेको 19 है त, 19 टोटलमा छ, 19बाट चाहिँ व्हाइट बल हाम्रो कति 6वटा, 6 माइनस गर्दा हाम्रो 13 आयो। सो 13 C1 आउनु पर्यो, ठिक छ, यो वाला मेरो भ्यालु यसमा आउनु पर्यो, ठिक छ, यो है त। यति गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ, यो चाहिँ वेज भयो, यति अपनमा टोटल वेज यति नै हो, 19 C3 हो होइन। यति गर्दाखेरि मेरो कति आयो 0.2683 आयो, ठिक छ, यो आयो है त। अब 1 अफ इच कलर है त, 1 is of each colour, प्रत्येकबाट एउटा कलर आउनु पर्यो भनेपछि त हाम्रो 6वटा के छ, 6वटा हाम्रो व्हाइट बल छ, त्यहाँबाट एउटा आउनु पर्यो, अर्को 4वटा मेरो के छ रेड छ, त्यहाँबाट एउटा आउनु पर्यो, इन्टु फेरि 9वटा मेरो ब्ल्याक छ, त्यहाँबाट एउटा आउनु पर्यो, तिनटैको मल्टिप्लाई गर्ने हो, प्रत्येकबाट एउटा आउनु पर्यो है त, सबै गर्दा। र अपनमा त के हो मेरो एभाइलेबल टोटलमा कति 19 C3 नै हो। यति गर्दाखेरि 0.2229 आयो है त, यति आइसक्यो। अब नन is red, red चाहिँ आउनु भएन भनेको calculate ways to choose 3 balls from the non red balls है त। नन रेड बल भनेको 6 व्हाइट र 9 ब्ल्याक 15 बल्स मात्रै भनेको नन रेड भने चाहिँ रेडलाई हामी लिँदैनौँ। यति गरेर चाहिँ वेज भनेको 15बाट टोटलमा व्हाइट र ब्ल्याकबाट मात्रै 15 कम्बिनेसन C3 रहेछ, तिनवटा हामी निकाल्दैछौँ भनेपछि पी नन रेड भनेको चाहिँ यो टोटल फेभरेबल कन्डिसन अपनमा टोटल वेज कन्डिसन हो। यति गर्दाखेरि 0.4696 आयो, 95 46.95% आयो। अब अर्को भनेको at least 1 is white, कमसेकम एउटा व्हाइट पर्नु पर्यो भनेपछि अब यसको लागि चाहिँ हामीले निकाल्छौँ calculate ways to choose 3 balls that are not white, 4 red plus 9 balls 13 balls भनेको त्यो चाहिँ के पर्नु पर्यो एटलिस्ट कम व्हाइट नै आउनु पर्यो क्या। भनेपछि वेज भनेको नन व्हाइटको लागि चाहिँ 13 कम्बिनेसन सी हो है त, भनेको हाम्रो व्हाइट बल नै आउनु पर्ने भयो है त। भनेपछि त हाम्रो 13 C3 गर्ने रहेछ होइन। अब यसमा चाहिँ हामीले यो चाहिँ के निकालेको भन्दाखेरि यो चाहिँ व्हाइट बाहेकको निकालेको है त, व्हाइट बाहेकको पर्ने प्रोबेबिलिटी यति है त। एटलिस्टको कन्डिसनमा पहिला हामी यसरी गर्छौँ, यो भनेको व्हाइट बाहेकको पर्ने प्रोबेबिलिटी यति रहेछ। अब calculate the probability using complement rule. अब योबाट चाहिँ पी एटलिस्ट व्हाइट हो, त्यो भनेको टोटलबाट व्हाइट नपर्ने, घटाइदिन्छ क्या एटलिस्ट हुँदा जहिले पनि। एटलिस्ट मैले अगाडि पनि फर्मुला भनेको थिएँ, एटलिस्ट सोधिरहेको छु भने एटलिस्ट निकाल्ने फर्मुला चाहिँ वान माइनस नपढ्नेवाला क्या। भनेको पी हामीले एटलिस्ट व्हाइट पढ्ने प्रोबेबिलिटी गर्दैछौँ भने वान माइनस पी अनि व्हाइट नपढ्ने प्रोबेबिलिटी घटाइदिने। व्हाइट नपढ्ने यति हो भनेपछि वान माइनस व्हाइट नपढ्ने भनेको 13 C3 by total combination यति हो भनेको यति गर्दाखेरि बल्ल 0.7048 आयो, 70.48 आयो पर्सेन्ट है त। यति नै, यति गर्दा यो पनि हाम्रो कम्प्लिट भयो है त। त्यसै गरी अर्को आजको लागि लास्ट क्वेसन छ। फोर कार्ड्स are drawn है त, drawn from a pack of 52 cards होइन। 52 कार्ड्स हाम्रो जुन हाम्रो सिम्पल तासको थियो, 52 कार्डबाट चाहिँ चारवटा कार्ड निकाल्दैछ हामीले, ठिक छ, यति निकाल्दैछौँ। Find the probability that they are king, queen, jack and ace, यो चारवटा पर्ने प्रोबेबिलिटी। सेकेन्डमा two are king and two are queen है त। थर्डमा two are black and two are red, अनि there are two cards of heart and two cards of diamonds हुने प्रोबेबिलिटी हामीले चाहियो है त। सो टोटलमा हाम्रो कति छ, टोटल नम्बर अफ कार्डको एनको भ्यालु चाहिँ 52 छ। अब टोटल नम्बर अफ कार्ड ड्रन हामीले चारवटा निकाल्दैछौँ, अब त 52बाट हामीले चारवटा निकाल्दैछौँ। अब total possible ways to draw four card from 52 cards using combination भनेको हाम्रो कतिवटा छ, हाम्रो 52बाट चारवटा कति वेजबाट निकाल्छौँ। यो फर्मुला तपाईँले युज गरेर परेन, जस्ट तपाईँले simply 52 combination of four यति नै लेखिदिनु भयो, इनफ हुन्छ है त। सो यो भएको। अब यति हो भने 52 combination of four नै हो। अब they are a king, queen, jack and ace, यो चारवटा पर्ने प्रोबेबिलिटी कति भन्दाखेरि नम्बर अफ किङ भनेको चारवटा छ 52मा, क्विन भनेको चारवटै छ, हाम्रो ज्याक पनि चारवटै छ, हाम्रो एस पनि हाम्रो कति चारवटै हुन्छ है त। यो थाहा भइसक्यो हाम्रो सबै। अब वेज टु चुज भनेको वान अफ इच, प्रत्येकबाट यो चारवटाबाट एउटा, यो चारवटाबाट एउटा, यो चारवटाबाट एउटा, यो चारवटाबाट एउटा पढ्नु पर्यो। त्यो भनेको फेभरेबल वेज भनेको कतिवटा भन्दाखेरि यो चारवटा किङबाट चाहिँ एउटा पढ्नु पर्यो, चारवटाबाट एउटै पढ्नु पर्यो, फेरि यसको चारवटाबाट एउटै पढ्नु पर्यो, यसको पनि चारवटाबाट एउटै पढ्नु पर्यो। यही नै हो। फर्स्टमा यति चारवटालाई मल्टिप्लाई गरिदिने सिधै एन्सर आउँछ। त्यो भनेको 256 वेजमा है त। यहाँ हाम्रो यति वेजबाट हामीले चुज गर्न सक्दो रहेछ भनेपछि प्रोबाबिलिटी भनेको हाम्रो फेभरेबल कन्डिसन अपनमा टोटल हो। त्यो फेभरेबल टोटलमा यति छ र अपनमा भनेको हाम्रो कति छ, अपनमा चाहिँ यति छ है त, 52 C4 र यो यति गर्दाखेरि हाम्रो यति वेज आउँदो रहेछ। सिधै मैले यो भ्यालु नै हालेँ यति। यति गर्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि यति आयो, त्यो भनेको 0.094% आउँदो रहेछ। ठिक छ, यो वाला आयो। अब सेकेन्डमा चाहिँ two are kings and two are queen आउनु पऱ्यो। अब नम्बर अफ टोटल किङ भनेको चारवटा छ 52मा र क्विन पनि चारवटै हुन्छ हाम्रो, यति हुन्छ। Ways to choose two kings and two queen आउनु पऱ्यो भनेको दुईवटा होइन, किङबाट चारवटाबाट दुईवटा पढ्नु पऱ्यो, यसको लागि पनि, यसको लागि पनि चारवटाबाट दुईवटा पढ्नु पऱ्यो, इन्टु गर्ने। यति गर्दा फेभरेबल चाहिँ यति आयो। टोटल अपरमा त 52 C3 नै हो, C3 भन्दा पनि C4 चारवटा हो नि त, C4 है त। यति गर्दाखेरि हाम्रो एन्सर यो पनि आइसक्यो। अब थर्डमा सोधेछ two are black and two are red है त। ब्ल्याक चाहिँ कतिवटा हुन्छ हाम्रो जम्मा 26वटा हुन्छ, रेड चाहिँ 26वटै हुन्छ हाम्रो 52मा, भनेपछि आधा आधा आउँदो रहेछ। भनेपछि way to choose two black card and two red card भनेको 26बाट दुईवटा आउनु पऱ्यो, 26बाट दुईवटा आउनु पऱ्यो, भनेपछि त्यो आउनु पऱ्यो 26 C2 into 26 C2, यति हो। फेभरेबल कन्डिसन फेभरेबल अपनमा टोटल यति गरिदिने, गर्दाखेरि 0.3901 आइसक्यो है त। यो आयो। अब लास्ट अर्को भनेको हाम्रो two cards of diamond and two cards of heart आउनु पऱ्यो, ठिक छ, यो वाला। अब हाम्रो डायमन्ड कतिवटा हुन्छ, हाम्रो हर्ट कतिवटा हुन्छ भन्दाखेरि 13 13वटा हुन्छ होइन। भनेपछि 13बाट हाम्रो दुईवटा आउनु पऱ्यो, 13बाट अर्को 13बाट पनि दुईवटा आउनु पऱ्यो होइन। अब इन्टु नै गर्ने हो कम्बिनेसनको वेजबाट। फेभरेबल वेज भनेको हाम्रो 13बाट दुईवटा, 13बाट दुईवटा आउनु पऱ्यो यो वाला। अपनमा हाम्रो कति छ, टोटल वेज छ 15 C4 नै हो। यति गर्दा 0.0224 आयो, त्यो भनेको 2.24% आइसक्यो होइन, यति नै हो। अब यति गर्दाखेरि हाम्रो प्रोबाबिलिटीको पनि हाम्रो कम्प्लिट भइसक्यो। योभन्दा अगाडि हामी हालेको र यो गर्दाखेरि लगभग सबै कभर भइसक्यो। हामी आजलाई यति नै गर्नेछौँ, हामी अरू भिडियोमा फेरि भेट्नेछौँ। सो सबैलाई bye bye, best of luck.